आत्मीय मित्रहरू, म हजुरहरूको कल्याण मित्र योगि रमेशको प्रेमपूर्ण अभिवादन। चिनियाँ दार्शनिक लाओत्सु जिन्दगीभर सत्यको खोजमा, परम सत्यको खोजमा रहे। उनले सत्य साधनामा खोजे, उनले सत्य नियममा खोजे, उनले सत्य ध्यानमा खोजे, उनले सत्य धर्ममा खोजे, उनले सत्य सबैतिर खोजे। खोज गर्नु उनको जन्मजात गुण थियो र त खोज्नुलाई उनले आफ्नो जिन्दगी बनाएका थिए। जति खोजे पनि उनले कहिले सन्तुष्ट हुन सकेका थिएनन्। उनी धेरै पहिले संसारप्रति वैराग भइसकेका थिए। देखेका कुरा र सुनेका कुराप्रति उनलाई कतै राग थिएन। उनलाई मात्र एउटै राग थियो, त्यो आध्यात्मिक प्यास, त्यो मुक्तिको प्यास, त्यो जीवन रूपान्तरणको प्यास। यति थियो उनको प्यास। त्यसैले उनी सन्त बनिसकेका थिए, मुक्त हुन पाइरहेका थिएनन्। अरूले हेर्दा उनी पहुँचेका साधु थिए, तर उनको अन्तर्मनमा उनले बुझिरहेका थिए, म केही पनि होइन, मेरो यात्रा जारी छ, अन्तत मैले खोज्नुपर्छ। र त उनले खोज्दै रहे। खोज्दा खोज्दा उनको प्यास प्रति पनि एक समयमा आएर प्रश्न चिन्ह लाग्यो। संसार काम लाग्दैन, यो कुरा उनलाई थाहा भइसकेको थियो र निर्माणको प्यास जो बाँकी थियो त्यो पनि एक दिन यतिकै बिलाएर गयो। उनी रुखमुनि रुखलाई हेरिरहेका थिए। हावाको एउटा झोका रुखलाई हल्लाइरहेको थियो। पातहरू एक आपसमा रगडिरहेका थिए। आवाज खररररर आवाज आइरहेको थियो, मानौ त्यहाँ एउटा ठुलो सङ्घर्ष घर्षण चलिरहेको थियो। त्यसमध्ये केही पात छुटिएर उडेर गए। लाओत्सुको सारा ध्यान उडेर गएको पातमा गयो। उनले हेर्दै थिए, हावाले जहाँ जहाँ लग्यो पात त्यहाँ त्यहाँ नाचिरहेका थिए। तर जुन पात रुखसँग अझै जोडिएका थिए उनीहरूमा भने आवाज थियो, सङ्घर्ष थियो, सहजता थिएन। खरखर आवाज जारी थियो। टुटेका पातहरू जसको आवाज थिएन ती पत्करहरूलाई हेर्दा हेर्दा उनमा बोध पलायो। आखिर सङ्घर्ष त तबैसम्म रहने हो जबसम्म आफू अहङ्कारसँग जोडिएर बसिन्छ, मुक्तिको आश गरेर बसिन्छ। उनको मुक्तिको कहानी उनको बोधको परिणाम थियो। याद राखौँ यसलाई। यसलाई बोध भनिन्छ, साधना होइन। साधना उनले मुक्तिको लागि नै गरेका थिए। साधनाले उनलाई शिखरमा पुर्याएको थियो र त्यस साधनाले वैराग जन्मिएको थियो। उनलाई यस्तो अवस्थामा साधनाले पुर्याएको थियो, तर नदेखेका कुरा प्रति भने राग बाँकी नै रहन्छ। याद राखौँ यसलाई। सत्यप्रतिको मोह त्यो पनि राग नै हो। मुक्तिप्रतिको प्यास त्यो पनि राग नै हो। जीवन रूपान्तरणप्रतिको आश त्यो पनि राग नै हो। यो राग पहिलो राग भन्दा, सांसारिक राग भन्दा सुन्दर हो। सुन्दर मात्र होइन, यसलाई खुड्किलोको रूपमा लिन सकिन्छ, किनकि यो खुड्किलो नचढिकन नयाँ कोठामा, मुक्तिको कोठामा पुगिँदैन। त्यसकारण यो राग भए तापनि यस रागमा टेकेर वीतरागसम्म पुग्न सकिन्छ। त्यसैले सुनेर र देखेर आउने वैराग जबसम्म आउँदैन तबसम्म साधक जहिले पनि आफ्नो लागि बाधक नै बन्छ। देखिने र सुनिने कुराप्रति इच्छा जबसम्म रहन्छ तबसम्म साधक साधक नै हुन सक्दैन। जब जति पनि कुरा देखिन्छन्, आँखाले भेटिए जति कुरा मेरो होइन, कानले सुने जति कुरा मेरो होइन, किनकि यो प्राप्ति मैले हिजो पनि गरिसकेका थिएँ। यस्ता कैयन कुरा अस्ति पनि प्राप्त भएकै कुरा हो, तर भएर के हो र, जिन्दगी त जस्ताको तस्तै रह्यो। त्यसकारण मेरो प्राप्ति यी आँखाले देखिने, आँखाले भेटिने कुरा होइन। मेरो प्राप्ति यो मुक्तिको दशा हो, जसलाई न कानले सुन्न सकिन्छ न आँखाले देख्न सकिन्छ। त्यो राग हो।
रागको अर्को स्तर हो। र सांसारिक मान्छेमा भने त्यो किन किन्नै पर्ने, सकिएन भने खोसेर चोरेर भए पनि ल्याउनै पर्ने, ठगेर भए पनि ल्याउनै पर्ने हुन्छ। सुन्यो कि उसलाई चाहियो चाहियो। त्यसकारण देखेका कुरा र सुनेका कुरा जतिसुकै सुन्दर होस्, त्यसमा राग नहुनु एउटा चरणको कुरा हो। नदेखेको मुक्ति प्राप्तिको प्यास पनि अब छैन भने, मुक्तिप्रतिको प्यास पनि अब छैन भन्ने वास्तवमा त्यो वीतराग हो। जब मुक्ति प्राप्तिको प्यास पनि समाप्त हुन्छ अनि मात्र चेतनाको बोध हुन थाल्छ। जसरी आकाशलाई केही चिजको खाँचो पर्दैन, त्यसरी समुद्रलाई पानीको तिर्खा हुँदैन, त्यस्तै जब मानिसमा कुनै राग हुँदैन, सुनेका कुरा र देखेका कुरामा पनि त्यही अवस्थामा विवेक ख्याति हुन्छ, अर्थात् ज्ञानको जन्म हुन्छ। विवेक ज्ञान त्यहाँबाट सुरु हुन्छ। लाओत्सुको अघिको कहानीलाई साँची राखौँ। कुनै बेला लाओत्सु पनि हामी जस्तै सांसारिक थिए। जे देखे उनलाई त्यही चाहिन्थ्यो। प्राप्त गरेर हेरे, जे सुनियो नभई भएन, ती कुरा प्राप्त गरेर पनि हेरे। जब जिन्दगीको कुनै मर्म खुलेन, सदा आनन्दको कुनै अनुभूति भएन, त्यसपछि देखेका कुरा र सुनेका कुराप्रति वैराग हुँदै गयो। उनी पक्का साधक हुँदै गए, तर मुक्त हुन पाइरहेका थिएनन्। र अन्तत उनले फेला पारे, आखिर मुक्त नहुनुको कारण के हो? एउटै कारण भेटाए उनले, मुक्तिप्रतिको लगाव। मुक्तिप्रतिको लगाव। निर्वाण पदको प्राप्ति मैले किन गर्न सकिनँ? किनकि निर्वाण प्राप्तिको लगाव बाधा थियो र यही बाधाको कारण उनी निर्वाणको दशामा पुगिरहेका थिएनन्। तर जसै जसै एउटा पात वा पातहरू टुटेर गए, उडेर गए, ती पातलाई हेर्न साथ उनी बल्ल उनले बुझे, उडेका पातहरू कुनै सङ्घर्ष थिएन। उडेका पातहरूमा स्वतन्त्रता थिए। उडेका पातहरू स्वतन्त्र थिए, मस्तमा थिए। उडेका पातहरू चाहे माथि पुगुन्, केही फरक फरक थिएन, किनकि उनीहरूमा सङ्घर्षको आवाज थिएन। उडेका पातहरू तल झर्दा केही फरक भएन, त्यही मस्तीमा थिए। तल त्यही मस्ती छ र घुमाइमा पनि मस्ती छ, मडारिँदा पनि मस्ती छ, थेचारिँदा पनि मस्ती छ। तिनका मस्तीमा परिस्थितिले फरक पारेन। टाँसिएका पातहरूमा सङ्घर्ष थियो, नै हामी छुटिन चाहँदैनौँ, खरखर खरखर गर्दै थिए, किनकि उनीहरूलाई पीडा थियो कि त्यो रुख छुटिएला कि, कहीँ पात कहीँ प्राप्त गरेको चिज गुम्ला कि, कहीँ जीवनभर बनाएका रुखहरू त्योसँग जोडिएर बसेकै हो, अहिलेसम्म यो छुट्यो भन्ने के हुने होला, म पीडित हुन्छु, म खत्तम हुन्छु, म बर्बाद हुन्छु र अशान्त थिए, घायल घायल थिए, क्षत विक्षत हुँदै थिए, सङ्घर्षको कारण धुजा धुजा पर्दै थिए। ती पातहरू जुन रुखमा टाँसिएर बसेका थिए, तर जुन छुटिएर गए वा धुजा परेर पनि केही फरक भएन, आत्तिने कुरै भएन। माथि गए सुरुक्क गइहाल्छन्, तल जानुमा पनि कुनै गुनासो छैन, जब कुनै प्यास छैन, किनकि अब उसको पुग्ने ठाउँ नै छैन। जस्तो छ त्यस्तै छ, राजी छ, किनकि अब फर्कने ठाउँ पनि थिएन। ती पातहरू मुक्त थिए। लाओत्सुले पातलाई गुरु, अन्तिम गुरुको रूपमा लिए। याद राख्नु यसलाई मित्रहरू, अन्तिम गुरुको रूपमा ती गुरु जसले उनलाई टाँसिएर बाँचुन्जेल सङ्घर्ष हुन्छ, टाँसिन छोड्न साथ मुक्तिको बोध हुन्छ भन्ने सिकाइदिए। चाहे टाँसिनु संसारमा होस् या टाँसिनु निर्वाणमा होस्, या टसाइ नै जीवनको भोगाई भइदियो भने त्यो पीडाको कारण बन्छ। अन्तत सबै कुराबाट मुक्त रहेर बाँच्नु, बस यही हो मुक्ति। लाओत्सु मुक्त भएपछि उनले त्यही घडी भने, उ वै वु, you can do everything by doing nothing. संसारमा सबै कुरा सम्भव छ, केही नगरिकन सहज रूपमा। तिमी जे पनि गर्न सक्छौ, यी मुक्ति दशा हो। जसरी सूर्यले केही पनि गर्दैन, जसरी आकाशले केही पनि गर्दैन, सबै भइरहन्छ, आफसे आफ घटिरहन्छ। सूर्य चम्किनुमा नै मान्छे उठ्न थाल्छ, पन्छीहरू उठ्न थाल्छन्, बोल्न थाल्छन्। अन्तत सूर्यको उपस्थिति संसारको आफ्नो आफ्नो काम गर्ने माध्यम बनिदिन्छ। त्यस्तै तिमी जब उठ्छौ, तिमी जब जागौ, त्यही बेला सारा कुरा आफसे आफ घट्न थाल्छ। तिमीले केही गर्नु पर्दैन, गर्ने इच्छा राख्नु पनि पर्दैन। जसरी एउटा बत्ती बल्नुमा बटुवाले आफै बाटो देख्छ, बत्तीले केही गर्नु पर्दैन, बत्तीले बाटो कहिल्यै देखाउनु पर्दैन। ए दाई, ए दिदी, बाटो यो, यताबाट आऊ, यताबाट जाऊ, बत्तीले कहिल्यै भन्दैन। बत्तीले त उज्यालोको काम गर्ने हो। बत्ती चुपचाप छ, तर बटुवाहरूले त्यही चुपचाप बत्तीबाट आफ्नो बाटो ठम्ब्याउँछन्। त्यस्तै हामी पनि जब बत्ती जस्तै बल्छौँ, तब हामी बत्ती जस्तै चम्कन्छौँ। जब हामी बत्ती जस्तै चम्कन्छौँ, त्यति बेला हाम्रा सेराफेराका मान्छेले आफसे आफ बाटो ठम्ब्याउँछन् र त हामीलाई उनीहरूले गुरु मान्न सक्छन्, अभिभावक मान्न सक्छन्। Can you imagine it? उ वै वु। लाओत्सुको सार सन्देश यही हो। आजलाई यत्तिकै, धन्यवाद।